नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई संसारमा सम्पूर्ण दर्शक र श्रोता वृन्दलाई न्यानो स्वागत छ, अभिवादन पनि। कार्यक्रम खोजी प्रतिभाको लिएर आज हामी गाउँ पसेका छौँ। एउटा यस्तो प्रतिभाको कर्मक्षेत्रमा हामी छौँ जुन प्रतिभाले कृषि कर्ममा नेपालमै अर्थात् सुदूरपूर्वी नेपालमा एउटा नाम राख्नुभएको छ, शान राख्नुभएको छ र कृषि कर्म गरेर जीवन निर्वाह गर्न सकिन्छ। यो निर्वाहमुखी पद्धति होइन, व्यावसायिक रूपबाट अर्ग्यानिक कृषि आन्दोलनलाई हाँक्न सकिन्छ भन्ने एकजना बौद्धिक व्यक्तित्वको घर परिसरमा छौँ, अर्थात् उहाँको बगैँचामा हामी छौँ। उहाँको नाम हो धनबहादुर श्रेष्ठ। उहाँ जन्मिनुभयो इलामको साबिक इरोटार वडा नम्बर 9मा। उहाँका पिता पुर्खा त्यहीँ हुनुहुन्थ्यो। समयक्रममा उहाँहरू शान्तिनगरमा झर्नुभयो। शान्तिनगरको गढीगाउँ माध्यमिक विद्यालयको ठ्याक्कै पश्चिमपट्टि उहाँको बगैँचा छ, उहाँको घर छ, उहाँको परिवार छ। उहाँसँग अनेक सागसब्जीहरू हुन्छन्, मौसमी बेमौसमी हुन्छन् र कागती र सुपारी लगायतका अनेकौँ वनस्पतिहरू छन्, फलफुलहरू छन्, तुलफुलहरू छन् र त्यसबाट उहाँले जीवन आफूलाई निर्वाह गर्नुभन्दा पनि एउटा उदाहरणीय काम गरेर देश दुनियाँमा उहाँले ख्याति आर्जन गर्नुभएको छ। यो कर्म गरिरहँदा उहाँ राष्ट्रिय र स्थानीय क्षेत्रका विभिन्न सङ्घ संस्थाबाट पुरस्कृत पनि हुनुभएको छ। उहाँको परिसरमा छौँ आज हामी। विगतमा 14 वर्षसम्म उहाँले झापा जिल्ला वन कार्यालयमा सेवा दिनुभयो। त्यसपछि उहाँ त्यो कर्म छोडेर, त्यो सेवाबाट मुक्त भएर कृषि कर्ममा आउनुभयो। कृषि कर्ममा उहाँ यस क्षेत्रकै सबभन्दा पुरानो पौरखी मिश्रित कृषक समूहको अध्यक्ष भएर उहाँले नेतृत्व गर्नुभयो। उहाँले नेतृत्व गरेका सङ्घ संस्थाहरू अनगिन्ती छन्। कहिले वनमा, कहिले कृषक समूहमा, कहिले अनेक विधा र क्षेत्रमा उहाँले नेतृत्व गर्नुभएको छ। स्नातकसम्म अध्ययन गरिसक्नुभएका धनबहादुर श्रेष्ठ पूर्वी नेपाल झापा जिल्ला वर्तमानको बुद्धशान्ति गाउँपालिका वडा नम्बर 5 गढीगाउँमा स्थायी बसोबास गरेर दुनियाँलाई प्रभावित गर्ने एकजना व्यक्तित्वसँग आज हामी छौँ। छायाङ्कनमा साथ दिनुभएको छ लिना भण्डारीजीले। अब म उहाँलाई आमन्त्रण गर्छु र हाम्रा सम्पूर्ण दर्शक र श्रोताका बिचमा उहाँलाई चिन्जान गराउँछु। आउँदै हुनुहुन्छ धनबहादुर श्रेष्ठ।
नमस्कार।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै हो।
आज मैले तपाईँको बारेमा थोरै चर्चा गरेँ, यति चर्चाले तपाईँको व्यक्तित्वको परिचय हुँदैन। के भन्नुहुन्छ तपाईँ आफूलाई?
अब यो परिचयमा त अब ठिकै छ। अब यसरी चाहिँ नि हामी गाउँमा बसेको भए पनि अब कृषि पेसामा लागेरै अहिलेसम्म आइएको छ। त्यसले गर्दाखेरि यो पेसाले पनि हुँदो रहेछ भन्ने खालको कुरा चाहिँ आफूले गरेको हिसाबले अनुभूत भएको छ।
अनुभूति भएको छ होइन?
हजुर हजुर,
तपाईँले झापा जिल्ला वन कार्यालयमा काम पनि गर्नुभयो, 14 वर्ष काम गर्नुभयो होइन?
काम गरियो, 14 वर्ष गरियो। हजुर।
त्यस अतिरिक्त तपाईँ अरू के सेवा गर्नुभयो?
त्यस पछाडि अब यो जिल्ला वन कार्यालय छोडिसके पछाडि अब सेवा त जीवन उपार्जनको लागि सारा व्यापार व्यवसायपट्टि लाग्यो। त्यस पछाडि यसले मात्रै हुँदैन भनेर कृषि पेसामा लाग्यो र कृषि पेसामा आफूले मात्रै गरेर नहुने रहेछ, अरू समूह पनि बनाउनु पर्ने रहेछ भनेर पहिले समूह बनाइयो। अनि समूह बनाइयो। समूह बनाउँदाखेरि पनि यो एउटा मात्रै समूहले नहुने रहेछ भनेर विभिन्न ठाउँमा समूह गठन गर्दै हिँडियो र त्यति बेलाको साबिक शान्तिनगरमा 15-20वटा समूह थियो। त्यसको मूल कृषक समूह पनि थियो, बनाइयो र त्यो मूल कृषक समूहको अध्यक्षता पनि मबाटै भएको थियो।
गर्नुभएको थियो। अलिकति यहाँको पारिवारिक चर्चा गरौँ। बुवाको नाम के हो?
बुवाको नाम हेमनारायण श्रेष्ठ, आमाको नाम गौरीमाया श्रेष्ठ।
गौरीमाया श्रेष्ठ।
हजुर हजुर, गौरीमाया श्रेष्ठ।
गौरीमाया श्रेष्ठ, हेमनारायण श्रेष्ठ।
हजुर
हेमनारायण श्रेष्ठ यस क्षेत्रका सामाजिक व्यक्तित्व जसले विद्यालय स्थापना गर्न जग्गा दिनुभएको थियो।
हजुर हजुर।
अहिले यहाँको घरदेखि ठ्याक्कै पूर्वपट्टि रहेको विद्यालयलाई कति बिघा जग्गा दिनुभएको?
1 बिघा जग्गा यो गढीगाउँ माविलाई, शाह माविलाई 10 कट्ठा जग्गा त्यहीँ मात्र।
शान्ति आदर्श माध्यमिक विद्यालय होइन, साबिक शान्तिनगर 8 को शान्ति आदर्श माध्यमिक विद्यालयलाई कति दिनुभयो?
हजुर, त्यहाँ 10 कट्ठा बुवाले दिनुभयो।
10 कट्ठा दिनुभयो। अनि तपाईँसँग कति जमिन छ?
मसँग 2-2.5 बिघा जति छ।
2.5 बिघा छ। 2.5 बिघालाई तपाईँले के के प्रयोग गर्नुभएको छ?
यहाँ चाहिँ विशेष गरेर सागसब्जी र सबै सुपारी लगाएको छ। 3 लाख 3.5 लाखको वार्षिक आम्दानी हुन्छ सुपारीबाट मात्रै।
सुपारीबाट मात्रै।
अरू अब सुपारी बारीभित्र विभिन्न सागसब्जी लगाएको छ, धान खेती पनि हुन्छ, अनि मौसम तथा बेमौसमका तरकारी खेती पनि लगाइएको छ।
धान खेती पनि हुन्छ,
अब यसमा भरसक किनेर खानु नपरोस् भनेर आफू पनि गर्ने हो र अरू साथीहरूलाई पनि
प्रेरित गर्ने हो।
बजारमा चाहिँ किनेर नखाए भनेर झोला चेक सिस्टम पनि राखेको छ।
कोही साथीभाइ आयो भने आफ्नो गाउँका झोला छामिन्छ, यसले बजारबाट ल्यायो कि त्यो चाहिँ गरिन्छ, बजारबाट खानु हुँदैन, आफै उत्पादन गर भनेर शिक्षा दीक्षा दिनुहुन्छ।
होइन झोला उहाँ हजुर हजुर त्यो गरिन्छ। हजुर
यो एउटा रायो यहाँले उत्पादन गर्नुभएको छ, यो कुन जातको रायो हो?
हजुर। यो पर देखिएको चाहिँ यो गाउँले स्थानीय रायो हो। यो चाहिँ मुस्ताङबाट ल्याएको जुमसुमको रायो हो, यो मुस्ताङको रायो हो।
यो जोमसोम मुस्ताङको रायो हो। भने तपाईँ देश दर्शन देश भ्रमणमा पनि हिँड्नुहुन्छ?
हजुर, त्यहाँ भ्रमणमैबाट चाहिँ ल्याएको थियौँ। त्यो यसैपालिबाट यो जुमसुमको रायो हो। त्यो चाहिँ लोकलै भनौँ, पहिले पहिले आफैले घरमा दल राखेर निकालेको रायो हो। हामी चाहिँ हजुर विशेष गरेर ठाडे रायो
त्यो ठुला पात गरेको रायो, सानो सानो नानी सुतायो भने ओढ्न ओछ्याउन पुग्ने रायो होइन,
लगभग लगभग एउटा परिवारमा दुईवटा तिनवटा पात काट्दा पुग्छ।
पात काट्दा पुग्छ। अब हामी यतापट्टि लागौँ। यो लसुन छ नि, यो देखिएको लसुन कुन लसुन हो?
यो चाहिँ लसुन लोकल लसुन हो, लोकल लसुन।
लोकल लसुन,
अनि यो यतापट्टि देखिएको चाहिँ यो भोटे लसुन भन्छ, तर भोटे लसुन अब जस्तो मैले यसो सर्च गरेर हेर्दाखेरि यो चाहिँ काश्मीरी लसुन भन्दो रहेछ।
काश्मीरी लसुन। यो राम्ररी फल्छ?
यो राम्ररी फल्छ। यो एउटा बोटमा 7-8वटा पोटी हुन्छ, तर पोटी ठुल्ठुलो हुन्छ। र यो लगभग शान्तिनगर एरियामा मेरोमा मात्रै होला, अरूतिर छैन।
अरूतिर छैन।
यो ताप्लेजुङबाट आएको बिउ हो। एकजना बहिनीले मलाई रचना म्याम भन्नु गढीको माविमा पढाउनुहुन्थ्यो, उहाँले यहाँ छोडेर गइसक्नुभयो।
दिनुभयो,
उहाँले यो बिउ उपलब्ध गराउनु भयो र यसको बीजवृद्धि कार्यक्रममा बढाउँदैछु, अहिले बढाउँदैछु।
बढाउँदै हुनुहुन्छ। यसलाई खाने भन्दा पनि यसलाई बीज वृद्धिमा लाग्नुहुन्छ।
अहिले बिजवृद्धिमा
अलिकति मासतिर हामी जाउँ। आदरणीय दर्शकवृन्द, हामी धनबहादुर श्रेष्ठ एकजना अब्बल दर्जाका कृषकको बगैँचामा छौँ र उहाँले सागसब्जी, मौसमी, बेमौसमी र सुपारी लगायत कागतीका बोट बिरुवाहरू उत्पादन गरेर फलाएर उहाँले जीविका निर्वाह मात्रै गर्नुभएको छैन, व्यावसायिक धर्म निर्वाह गरेर अनेकौँ कृषक समूह समेतको स्थापना गर्न र गर्न प्रेरित गरेर उहाँले आफूलाई उभ्याउनु भएको छ। यहाँ प्याजका दलहरू देखिएका छन्। त्यसै गरी मास्तिरपट्टि कागतीका बोटहरू छन्, गोडमेल गरिएको छ, कागती ढकमक्क फुलेको छ। धनबहादुरजी, यहाँले कागती कति फलाउने गर्नुहुन्छ वर्षमा?
कागती चाहिँ यो सुरु सुरु नै छ, त्यत्रो के अरे बजार लाने सम्मको चाहिँ भइसकेको छैन, तर अब यो 1-2 वर्षमा चाहिँ मेरो कागतीले राम्रै उत्पादन हुन्छ।
उत्पादन हुन्छ। यो जहाँसम्म सुपारीको कुरा छ, सुपारी यहाँहरू दाना बेच्नुहुन्छ वा यसलाई बनाएर बेच्नुहुन्छ वा यसलाई हुन्डी मुन्डी दिनुहुन्छ वा किलोमा दिनुहुन्छ, के गर्नुहुन्छ?
यो चाहिँ बगानै होलसेलमा हामीहरू दिन्छौँ। पहिले पहिले चाहिँ अब काटेर फारेर बुधबारे बजार लगेर बजार डुलाएर पनि लगिन्थ्यो धेरै वर्ष अगाडि। अहिले चाहिँ ठ्याप्प बगान बगानै होलसेलमा दिने गरेको छ।
होलसेलमा दिँदाखेरि घाटा हुन्छ भन्छन् नि, तौलेर दिँदा नाफा हुन्छ भन्छन् नि।
त्यो चाहिँ अब भ्याउनु पनि पऱ्यो, सक्नु पनि पऱ्यो। अब एउटा बोट झार्नलाई टाँगा हान्ने मान्छे पाइँदैन, त्यसले गर्दाखेरि अब त्यो सबै विचार गर्दा
त्यस कारणले गर्दा व्यावसायिकहरूले फाइदा उठाएका छन्, व्यापारीहरूले, होइन फाइदा।
हजुर त्यो अलिकति उनीहरूलाई फाइदा चाहिँ होला हुन चाहिँ, तर पनि
तपाईँहरूको मुख्य बजार कुन हो? अब हामी उहाँको घर निवासतिर जान्छौँ, उहाँका अनेक पौरखहरू छन्, हामी त्यो हेर्छौँ। यहाँको बजार कुन कुन बजार हो? यहाँले उत्पादन गरेका वस्तुहरू कुन कुन बजारमा प्रयोग गर्नुहुन्छ, बेच्नुहुन्छ?
यहाँ चाहिँ पहिले बुधबारे हो, त्यस पछाडि के अरे बिर्तामोड, यहाँ बिर्तामोड जान्छ।
बिर्ता मोडमा जान्छ।
यहाँ टमाटरहरू हाम्रो सबै बिर्तामोडै जान्छ।
भारतीय बजारबाट प्रत्यक्ष यहाँ किन्न भनेर मानिसहरू आउँछन् कि आउँदैनन्?
भारतीय बजारबाट त यो सागसब्जीमा चाहिँ आउँदैनन्, यहाँ बिर्तामोड पुऱ्याइन्छ। बिर्तामोडबाट अब उता धरान, यता विराटनगर जान्छ।
तिर जान्छ। हामी अहिले यो ब्रोकाउली हेरिरहेका छौँ, होइन?
हजुर हजुर।
हरियो कोपी हेरिरहेका छौँ।
हजुर हजुर।
यसको कुन जात हो, यसलाई के जात भनिन्छ?
यो चाहिँ ब्रोकली, यो हाइब्रिड हो र यो चाहिँ एक सरो यसको मूल खाइसकेको छ। अब फेरि यो मुन्टा पलाउँदै गरेको अवस्था छ।
एकचोटि खाइसकेर फेरि दोस्रो चरणमा यसका टुप्पाहरू पलाइरहेका छन्, होइन, पलाइरहेका छन्।
दोस्रो चरण पलाइरहेको छ, पलाइरहेको छ।
यो बिक्री नै गर्नुभयो नि
बिक्री गरियो अलिअलि आफैले घरमा, अनि यसो पर पाहुना यताउता अलिअलि काम चलाइयो साथीभाइलाई।
काम साथीभाइलाई यसो सम्झना, होइन।
हजुर।
यहाँसँग स्प्रिङ कल पनि देखिएको छ। यो स्प्रिङ कलको लागत कति भयो र यसलाई लगानी कसले गर्यो?
यो चाहिँ पौरखी मिश्री कृषक समूहले 68-69 सालमा यो जिल्ला सिँचाइ डिभिजन कार्यालयबाट अनुदान प्राप्त हो। यहाँ 20-25 लाखको योजना हो। यो हाम्रो अहिले चलिरहेको भनेको 25 घरमा छ।
यो 25 घरमा यसरी पानी घुमिरहेको छ।
25 घरमा यसरी खोलाको यसको जरुवा छ माथि लवारी खानेपानीको के अरे ट्याङ्की, रिजर्भ ट्याङ्कीदेखि माथितिरपट्टिको जरुवा हो यो।
यसको खोलाको स्रोत कुन हो? योजनाको
खोलाको पानी यसमा छैन।
खोलाको पानी छैन,
यो खाए पनि हुने खालको छ, तर पनि हामीलाई शुद्ध पानी भनेर मिल्छ।
जस यो शुद्ध पानी भनेर तपाईँ भन्ने गर्नुहुन्छ। हजुर हजुर। यहाँको घर हामी हेरिरहेछौँ, यो घर कति सालमा बन्यो, कसले बनायो?
हजुर। यो चाहिँ अब पहिले चाहिँ पुरानो बुढो घर हो, तर अब सबै दाजुभाइ छुट्टिएर जाँदा कसैले बरन्डा लग्यो, कसैले अगाडिको पाटो लग्यो, गर्दाखेरि अन्तिममा फेरि आफैले सिर्जना गरेर बनाइयो। यो लगभग लगभग 48-50 सालतिर चाहिँ यसलाई चाहिँ नि बनाइसकेको थिएँ मैले।
सिर्जना गरेर बनाइयो। 48-50 सालतिर बनाइसक्नु भएको थियो।
हजुर हजुर।
अब हामी यहाँले साह्रै मेहनत गर्नुभएको, यतिखेर फर्सीका टुप्पा पनि खाइरहनु भएको छ, फर्सी पनि फलिरहेको छ, होइन। यो कुन जातको फर्सी हो, लोकल हो?
यो चाहिँ खालि मुन्टा खाने मात्रै हो, टुप्पा खाने मात्रै हो, टुप्पा खाने पर्छ हो।
ए, यो टुप्पा खाने मात्रै हो, टुप्पा खाने फर्सी हो, टुप्पा खाने फर्सी हो भने हरियो परियो यहाँको पेटमा मजाले जमेको छ, जमाउनु भएको छ।
जमेको छ, जमेको छ।
कस्तो राम्रो कुरा है, धेरै राम्रो गर्नुभएको छ।
हजुर। यता यो तेजपत्ता हो, यो दालचिनी हो, मरिच पनि छ।
यो तेजपत्ता, यो तेज, अनि यो मरिच पनि छ। मरिचलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
मरिचलाई चाहिँ यो सुपारीमै लगाइएको छ विशेष गरेर। यो यसो टिप्नेको लागि भर्याङ छ, भर्याङबाट अब यो लगभग फागुन चैततिर यो टिपाइ हुन्छ।
वर्षमा कति उत्पादन हुन्छ मरिच यहाँको?
यो त्यत्रो धेरै चाहिँ छैन, त्यही 15-20 किलो जस्तो हुन्छ, प्रयोग गरिँदैछ।
प्रयोग गर्दै हुनुहुन्छ, प्रयोग गर्दै हुनुहुन्छ। यसको बजार छ?
बजार चाहिँ अब यो यहाँ पनि के अरे भनौँ न व्यापारीहरू आउँछन्, पहिले पहिले 600 700 किलोको हो त्यसरी नै लान्छन्, लाने गर्छन्।
लाने गर्नुहुन्छ,
कोही बेला 1000 पनि पुग्छ, कोही बेला घटेर 600मा पनि झर्छ।
हजार पनि पुग्छ। अब हामी यहाँको एउटा सुन्दर बगैँचातिर, हामी फुलबारीतिर प्रवेश गर्छौँ। आदरणीय दर्शकवृन्द, धनबहादुर श्रेष्ठको घर बगैँचा परिसरमा हामी छौँ। उहाँका तुलफुलहरू हामीले हेऱ्यौँ, त्यसको बारेमा उहाँले संक्षिप्त चर्चा गरिदिनु भएको छ। अब उहाँले साह्रै मेहनत गरेर उत्पादन गरेका फुल बगैँचातिर हामी प्रवेश गर्छौँ। घरको आँगन ढकमक्क छ। अनेक जाति प्रजातिका फुलहरूले घरलाई श्रृङ्गार्नु भएको छ। अनुकरणीय काम गर्ने यस्ता कृषकहरू हुनुहुन्छ। यद्यपि जति उहाँलाई राज्यले खोज्नुपर्ने हो त्यो स्तरमा हामीलाई खोजेको अनुभूति छैन। धनबहादुरजी, यहाँलाई राज्यले सरकारले कतिको खोज्ने गर्छ, के भन्नुहुन्छ?
यो पहिले त अब के लाग्थ्यो भने अब कृषकको पाटो यो राष्ट्रपति पुरस्कारमा 85-87 हजार कार्यक्रम गर्ने मान्छेहरूले त्यो फर्म भर्ने त्यहाँ पेसे। अब म चाहिँ अब त्यत्रो केही पनि नगरेको मान्छे, सारा सब्जी खेती गर्ने मान्छे, अघि नै मैले भने समूह चाहिँदो रहेछ, समूह बढाउनु पर्ने रहेछ भनेको मान्छे अब यो पुरस्कारमा परिँदैन होला भन्ने सोच लागेको थियो। तर त्यो राष्ट्रपति पुरस्कार 2072-73 आर्थिक वर्षमा प्राप्त गरियो। त्यसले गर्दाखेरि हजुर, अनि
राष्ट्रपति पुरस्कार प्राप्त गर्नुभयो। त्यस बेला विद्यादेवी भण्डारी हुनुहुन्थ्यो?
त्यति बेला होइन, यो चाहिँ झापा जिल्लाबाट प्राप्त हो।
ए, झापा जिल्लाबाट राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो।
त्यो चाहिँ मलाई थाहा भएन, तर यो जुन झापा जिल्लाबाट चाहिँ त्यो पुरस्कार प्राप्त भयो।
झापा जिल्लाबाट त्यो पुरस्कार प्राप्त, त्यो राष्ट्रिय पुरस्कार हो।
हजुर, राष्ट्रिय पुरस्कार हो।
अनि अरू के पुरस्कार प्राप्त गर्नुभएको छ यहाँले?
अरू यो नेपाल के अरे आयामूलक प्रतिष्ठान यो बिर्तामोडबाट पनि पुरस्कार पाइयो। यो भनौँ न यो प्रतिभा पुरस्कार र तेराख प्रतिष्ठानबाट पनि पुरस्कार प्राप्त गरियो।
गर्नुभएको छ।
हजुर।
परिवारमा यहाँका सदस्य सङ्ख्या कति यहाँको अहिले?
अहिले सदस्य सङ्ख्या चाहिँ 7जना।
7 जना हुनुहुन्छ।
हजुर, 7जना।
छोराछोरीको सङ्ख्या कति हो?
छोरा एउटा हो, छोरी दुईजना, दुईजनै एउटा धुलाबारी बिहे गरेर दिइसकेको छ, अर्को चन्द्रगढीमा छन्।
छोराको पनि विवाह भयो।
छोरा बिहा भयो, छोराका दुईवटा छोरा छन्, नातिहरू दुईवटा छन् यहाँ,
के के नामका हुनुहुन्छ नातिहरू?
साहिल र रोहन।
साहिल र रोहन। यहाँको ससुराली घर कहाँ हो?
ससुराली घर चाहिँ शनिश्चरे कालीस्थान हो।
उहाँको दुर्गालाल श्रेष्ठ बहुचर्चित उहाँ कृषक हुनुहुन्छ।
दुर्गालाल श्रेष्ठ मेरा हजुर, उहाँको जेठी छोरी।
यहाँ हामीले सुन्दा बुझ्दा पत्नी वियोगमा पनि पर्नुभयो, अलिकति चर्चा गर्नु न।
हजुर, यो कोरोनाले गर्दाखेरि अब त्यस्तै रहेछ, दिन लागेरै हो या त्यो के भयो, आफूले कोरोनाको कालमा श्रीमतीलाई चाहिँ गुमाउनु पर्यो। त्यसमा खेद त छँदैछ, तर पनि अब यसो अब तुलफुल हेरेर भए पनि अहिले यसो जीवन उपार्जन चाहिँ हुँदैछ,
पनि श्रीमतीजीले रोपेका तुल फुलहरू अहिले पनि हुर्किरहेका छन्। त्यहाँभित्र त्यसको रङभित्र आफ्नो जीवन सङ्गिनीलाई यहाँले अनुभव गर्नुहुन्छ, सम्झना गर्नुहुन्छ होइन?
हुर्किरहेका छन्। हजुर हजुर,
उहाँको शुभ नाम के थियो?
रोशन कुमारी श्रेष्ठ हो।
रोशनको। उहाँ उमेर कति थियो उहाँ दिवंगत हुनुहुँदा?
त्यही 19 साले हो, 19 साले त्यही छ।
उहाँ 19 साले, आजभन्दा 2 वर्ष अगाडि उहाँ बित्नुभयो होइन?
हजुर, 2 वर्ष अगाडि।
पत्नी वियोग कस्तो हुँदो रहेछ
त्यो त भनेर साध्य नै छैन, अब त्यो भन्नै गाह्रो हुन्छ, गाह्रो हुन्छ।
भन्ने गाह्रो हुन्छ। दुई रथका दुई पाङ्ग्रामध्ये एक पाङ्ग्रा जानुभयो होइन?
हजुर,
तपाईँको व्यवहारमा, तपाईँको व्यावसायिकतामा, तपाईँको यो जुन खेती प्रणाली छ कतिको हानि नोक्सानी भयो, के अनुभव गर्नुहुन्छ?
हानि नोक्सानी त अब साडा भनौँ न, अब तपाईँहरू त भाउजू भन्नुहुन्थ्यो, तर उसले काम गरेको हिसाब गर्दा अनुभव गर्दाखेरि अब लगभग 5 जना महिलाले गरेको काम चाहिँ ऊ एक्लैले गरेको रहेछ भन्ने खालको अनुभूति भयो।
अनुभूति भयो भने 5जना महिलाले गर्ने काम उहाँ एक्लैले गर्नुहुन्थ्यो भन्ने आज अनुभव हुँदैछ।
हजुर हजुर, अनुभव हुँदैछ।
त्यस्तो हुन्छ। हामी उहाँलाई सम्झन्छौँ, श्रद्धा अर्पण गर्छौँ।
त्यस्तो भयो। हजुर,
यो क्षेत्रकी एकजना ममतामयी आमा हुनुहुन्थ्यो, चेली हुनुहुन्थ्यो, असल मान्छे हुनुहुन्थ्यो। तपाईँको परिवारमा धक्का महसुस भएको छ, तर यो प्राकृतिक नियम हो, कहिलेकाहीँ यस्ता विपत्तिहरू आइलाग्छन्। तपाईँले धैर्य धारण गर्नुभएको छ, हाँसेरै हिँड्नु भएको छ, हृदय रोए पनि हाँसेर दुनियाँलाई प्रेरित गर्ने काममा तपाईँ अग्रसर हुनुहुन्छ। तपाईँलाई धेरै धेरै शुभकामना छ, बधाई छ र आदरणीय भाउजूलाई हार्दिक भावपूर्ण श्रद्धा हामी अर्पण गर्छौँ, श्रद्धाञ्जली अर्पण गर्छौँ। आज हामी तपाईँको घर आँगनमा आयौँ, तपाईँको बारेमा संक्षिप्त हामीले चर्चा गऱ्यौँ, तपाईँका पौरखहरूको बारेमा हामीले थोरै चर्चा गऱ्यौँ। तपाईँ एकजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ, शिक्षित पनि हुनुहुन्छ। कुनै सरकारी जागिरबाटै मेरो जीवन सम्भव हुन्छ भनेर लाग्नु भएन, सेवानिवृत्त जीवन बिताउनु भएको छ, तर तपाईँको पेन्सन पनि छैन, पेन्सन पनि छैन।
छैन छैन छैन।
14 वर्षका हिउँद बर्खा तपाईँले झापा जिल्ला वन कार्यालयलाई समर्पण गर्नुभयो नेपाल सरकारलाई होइन?
हजुर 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 हजुर
त्यो पञ्चायतकाल थियो होइन, पञ्चायतकाल थियो। हामी तपाईँको घरमा आयौँ आज, टिमाई सञ्चार यहाँको घरमा आयो र यहाँका बारेमा कुराकानी गर्दा घन्टौँ घन्टाका कुराकानी हामी गर्न सक्छौँ। अन्त्यमा म जाँदा जाँदा एउटा कुराकानी गर्छु। शान्तिनगरलाई विषको पोखरी भनेर पनि एकपल्ट मानिसहरूले चर्चा गरे होइन?
हजुर हजुर।
त्यो बेला विषादीको चर्को प्रयोग पनि थियो सायदै। आज के अवस्था छ र तपाईँ कुन विधिबाट कृषि प्रणाली सञ्चालन गर्दै हुनुहुन्छ?
त्यति बेला यहाँ शान्तिनगर चाहिँ यो बेमौसम तरकारी खेती गर्ने भनेर बाहिर बाहिरबाट पनि आएर खेती गर्थे र हामीले बाहिरका साथीहरूलाई चाहिँ यहाँ प्रवेश गर्न दिनुहुन्न, किनभने यिनीहरूले बढी मल बढी विषादी चलाउँछन् भनेर मैले के अरे त्यति बेला गाविससम्ममा पनि कुरो राख्दाखेरि अब हामीले त्यो प्रतिबन्ध लाउन मिल्दैन भन्ने खालको कुरा भयो र बाहिरबाट आएर चाहिँ त्यसरी चाहिँ बृहत रूपमा धेरै उत्पादन लिनलाई त्यसरी केही साथीहरूले व्यवसाय खेती गरे। तर हाम्रो चाहिँ के भने स्वच्छ उत्पादन हुनुपर्छ भनेर चाहिँ विभिन्न समूहका साथीहरूलाई विभिन्न तालिम, कुन विषादी चलाउनै पर्ने भए कति दिन राखेर चलाउने, कतिपय विषादी चलाउनै हुँदैन, यो ब्यान्ड छ है, यो चलाउनै हुँदैन पनि भन्ने जानकारी गराइयो। तर बाहिरबाट आउने साथीहरूले अन्नाधुन्ना चलाएको कारणले नाम चर्चामा आयो, तर यहाँकै शान्तिनगरका साथीहरूले त्यो गरेका छैनन्। जस्तो मै पनि कतिपय बाहिरबाट तरकारी खेती गर्न आउनेको साथीबाट म तरकारी ल्याउँदिनँ, किनभने उसले बसी विषादी चलाउँछ।
चलाउँछ।
त्यसले गर्दाखेरि हामी त एकदम आफू पनि खाने हो, अरूलाई पनि स्वस्थ बन्न दिने हो। र समूहमा पटक पटक कुरा गरिरहँदा हामीले चाहिँ यो विषादीका बारेमा, विषादी न्यूनीकरणको बारेमा यो मेची वाणिज्य सङ्घमा जिल्ला त्यति बेला कृषि विकास कार्यालयमा अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। यहाँ गाउँ के अरे गाविसमा पनि त्यति बेला गाविस भनिन्थ्यो, त्यहाँ पनि हामीले विषादी न्यूनीकरणका कार्यक्रम गरेका छौँ। विषादीलाई न्यूनीकरण गर्ने र अर्ग्यानिक तरिकाले खेती गर्ने भनेर अर्ग्यानिक के अरे यो विषादी बनाउन पनि हामीले सिकाएका छौँ। र विभिन्न साथीहरूलाई चाहिँ आइपिएमबाट र दक्ष र त्यो शुद्ध र दक्ष कृषक तयार होस् भनेर चाहिँ विभिन्न बालीमा चाहिँ तरकारी खेतीको लागि आइपिएम पद्धति पनि जिल्लाबाट र विभिन्न सङ्घ संस्थाबाट पनि आह्वान गरेर हामीले त्यो शिक्षाहरू पनि हासिल गरेका छौँ।
अहिले तपाईँ जुन खेती गर्दै हुनुहुन्छ त्यो बिल्कुल प्राङ्गारिक मल प्रयोग गर्नुहुन्छ, अर्ग्यानिक खेती हो यहाँको भनेर तपाईँको उत्पादन निर्धक्क खान मानिसहरूले सक्छन्।
बिल्कुल प्राङ्गारिक अर्ग्यानिक छ। हजुर, सक्छन्।
यसको मूल्यका हिसाबले बजारमा अर्ग्यानिक र नन अर्ग्यानिक होइन, विषादीयुक्त र यो जैविकमा भाउमा केही अन्तर छ?
हजुर, यसमा भाउमा अन्तर छ, तर अहिले जसले जेसुकै भने तापनि अर्ग्यानिक खाने मान्छे निस्किँदैनन्। त्यसले गर्दाखेरि बिर्तामोडमा जस्तो बुधबारेमा अब त्यो तल्लो बेल्ट छ, त्यहाँ चाहिँ विशेष गरेर बाहिरको बजारको के अरे सब्जी आउँछ। त्यहाँ वैशाख के अरे चैत वैशाखमा लामा लामा बोडी, लामो लामो झिँगनी, करेला, काँक्राहरू आउँछन्। तर त्यो लामो सिँगै सिधै फलाउनको लागि कति विषादी हाल्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। तर त्यही सब्जी चाहिँ साथीहरूले किनेर खान्छन्। अब हाम्रो अलिकति बाङ्गो टिङ्गो हुन्छ, उत्पादन कम हुन्छ। तर उत्पादन कम भए तापनि हामीले चाहिँ नि आफूले स्वच्छ खानको लागि अब त्यो विदेशी बजार अथवा बाहिरबाट ल्याएको सब्जी खोजेर नखाऊ। त्यो तल्लो बजारमा बुधबारको दिन हामी चेक गर्छौँ, तपाईँको झोला चेक हुन्छ भनेर समूहका साथीहरूलाई चाहिँ भन्ने गरेका छौँ। अब अरू साथीहरू त अब बाहिर गएर प्रयोग गरेर खाइहाल्छन्।
प्रयोग गरिरहेका छन्, खाइहाल्छन्।
यसमा अब अर्ग्यानिक रूपमा खानुपर्छ, उत्पादन गर्नुपर्छ भन्ने, तर स्टलको रूपमा चाहिँ त्यसरी के अरे बजार स्थापना भइसकेको छैन। यो चाहिँ अब समयले सिकाउला भन्ने सोच हो।
सरकार यो प्रति कतिको दत्तचित्त छ? स्थानीय सरकार, खास गरी तपाईँ बुद्ध शान्ति गाउँपालिकामा हुनुहुन्छ, त्यो गाउँपालिका कति सचेत छ यो मुद्दामा?
यो यसमा के रहँदो रहेछ भने अब अहिले प्राविधिक रूपमा हिजो अस्ति एउटा गोष्ठी भएको थियो कृषि थोक बजारमा। अब त्यो कृषि थोक बजारले गरेको कार्यक्रम, अब त्यहाँ चाहिँ इन्डियाको बजार यति चलाक भइसक्यो, उसले बनाएको तरकारीमा विषादीको लेभलै भेटिँदैन। अब हामीले बनाएकोमा 15% के अरे 20% भेटाइयो भने उसले बनाएकोमा विषादीको पर्सेन्टेज भेटिँदैन।
कारण के हो?
तर बेसी चाहिँ उसले प्रयोग गर्छ।
कारण के हो
उसले यति वैज्ञानिक रूपले अगाडि बढिसक्यो कि विषादी चाहिँ नदेखिने, तर विषादी नहालिकन ऊ ल्याउँदै ल्याउँदैन।
त्यस्तो प्रवृत्ति
त्यस्तो प्रवृत्ति इन्डियाले विकास गरिसकेको छ।
गरिसकेका छ?
त्यो छनक छनक मात्रै हामीलाई भर्खरै एक महिना अगाडिको कुरा हो। त्यहाँबाट मैले त्यो
इन्डियाका सागसब्जी, भारतका सागसब्जी विषादीयुक्त छैनन् भनेर खान मान्छेले गयो भने त्यो पर्याप्त मात्रामा त्यसले विष खाने गर्छ,
खाने गर्छ, किनभने उसा विषादी लेभल देखाउँदा चाहिँ लेभलमा चाहिँ विषादी देखिँदैन।
देखिँदैन,
तर अब त्यहाँको भन्दा विषादी भएको चाहिँ हाम्रो के अरे नेपालको उत्पादन देखाउँछ। तर वास्तवमा उनीहरूले चाहिँ त्यो खालको विषादी चाहिँ उत्पादन गरेर के अरे साइड बजारमा निकालिसके।
निकालिसक्यो। जे होस्, शान्तिनगर एकताका बाहिरका मानिसहरूले प्रवेश गरेर जसरी प्राङ्गारिक मलको प्रयोग भएन, विषादीयुक्त सागसब्जी उत्पादन भयो र पेस्टिसाइड इन्सेक्टिसाइड्सका कुराहरू सबभन्दा बढी यहाँ प्रयोग भए। अब त्यो कुरालाई न्यूनीकरण गर्दै तपाईँहरूले एउटा अभियान सञ्चालन गर्नुभएको छ।
हजुर,
यो यसको क्रम भङ्ग नहोस्, हामी यो तपाईँलाई शुभेच्छा अर्पण गर्छौँ। र आज तपाईँले आफ्नो घर निवासमा, आफ्नो बगैँचामा उपस्थित भइदिनु भएर हाम्रो आग्रहलाई स्वीकार गरिदिनु भएर एउटा राम्रो कार्यक्रम उत्पादन गर्न यहाँले मद्दत गरिदिनु भयो। कृषकहरूलाई उत्साह होस्, प्रेरणा होस् र जैविक प्रणालीबाट पनि खेती आर्जन गर्न सकिन्छ, उत्पादन गर्न सकिन्छ, फलफुलहरू रोप्न सकिन्छ र स्वस्थ बन्न सकौँ। अहिले एक घर एक क्यान्सर करिब करिब हुने अवस्थामा नेपाल क्यान्सरबाट पीडित भएको अवस्था छ भनेर विश्लेषकहरू भन्दैछन्। यो क्रम बढ्दो छ, यसको क्रम भङ्ग भएको छैन। यो कुरालाई न्यूनीकरण गर्ने अभियानमा यहाँको भूमिका प्रखर रहोस्। अन्त्यमा जाँदा जाँदै हामी यहाँको घर आँगनमा आयौँ, हामीलाई के आशीर्वाद दिनुहुन्छ?
अब यो यहाँ चाहिँ यो शान्तिनगरमा बसाइको क्रममा हामीलाई पनि कुनै कुनै ठाउँमा हाम्रा बोली पनि बिक्री ठाउँमा पुर्याइदिनु भयो। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ। हवस् हवस् त यहाँसँग अब हामी बिदा माग्छौँ। एकदम जाँदा जाँदै यहाँले हामीलाई आशीर्वाद पनि दिनुभएको छ। यो कृषि कर्मलाई यहाँले अगाडि बढाइरहनु भएको छ। हामी एकदम शुभेच्छा अर्पण गर्छौँ। साथ सहयोग सद्भावका कुराहरू विभिन्न सम्बद्ध निकायहरूले अवश्य देलान्, यही अपेक्षा गर्छौँ। धेरै धेरै धन्यवाद छ। हवस् त दर्शकवृन्द, आज हामी छौँ साबिक शान्तिनगर, वर्तमानको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 5 गढीगाउँमा छौँ। गढीगाउँ माध्यमिक विद्यालयको पश्चिम भागमा अवस्थित एउटा सुन्दर बगैँचामा छौँ। एउटा जैविक कृषि प्रणालीबाट कृषिको उन्नति, विकास र वैभव खोज्ने धनबहादुर श्रेष्ठको घर निवासमा छौँ। यो क्षेत्रका कृषकका अभिभावक भनेर सुपरिचित र स्थापित व्यक्तित्वको घर निवासमा छौँ। आज हामीले उहाँको संक्षिप्त चर्चा गऱ्यौँ, छोटकरीमा केही चर्चाहरू गऱ्यौँ, उहाँका विचार र मन्तव्यहरू हामीले लियौँ र उहाँका कृषि कर्मका थोरै एउटा सानो अंश मात्रै आज हामीले प्रस्तुत गऱ्यौँ। यद्यपि उहाँको बगैँचा अलि ठुलो छ, हामी 2 बिघाभन्दा बढी जमिन हामी डुल्न सकेनौँ, संक्षिप्त रूपमा थोरै मात्रै चर्चा गर्न सक्यौँ। यसका लागि धनबहादुर श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद छ। उहाँको परिवारजनलाई जसले उहाँलाई साथ दिएको छ, पत्नी वियोगमा रहेर पनि परिवारसँग एउटा हार्दिकतापूर्ण सम्बन्ध राखेर उहाँले यो वंशको अग्रज भएर जुन भूमिका निर्वाह गर्नुभएको छ, यसका निमित्त धनबहादुर श्रेष्ठजी धन्यवादको पात्र हुनुहुन्छ। हवस् त आजको कार्यक्रमलाई अब हामी यहीँ विश्राम गर्छौँ। विश्राम गर्नुभन्दा अगाडि छायाङ्कनमा साथ दिने लिना भण्डारीजीलाई धेरै धेरै धन्यवाद दिँदै हामी आज्ञा माग्छौँ। हवस् त नमस्कार।